पहाडकोमा नै उहाँले एकदमै म्याराथनमा आफ्नो नाम रोसन गर्नु भएको छ। र सँगसँगै उहाँ यो जानकारी पनि गरौँ कि उहाँ एकजना चिया श्रमिक हुनुहुन्छ र चिया कमानमै उहाँ अहिले पनि हुनुहुन्छ कार्यरत। त्यसरी यहाँ देखिरहनु भएको छ, चिया बगानमै उहाँ काम गरिरहनु भएको छ। अनुदा तामाङसित हामी केही कुराकानी गर्नेछौँ। अच्छा नाना, तपाईँको यो जर्नी थियो नि, सुरुवात कहाँबाट भयो त?
सर्वप्रथम नमस्कार, म चिया श्रमिक अनुदा तामाङ, साथै म्याराथन धाविकाको तर्फबाट यो च्यानललाई हेरिरहनु सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
यो सुरु नि तपाईँले म्याराथन कुद्ने कहिलेदेखि सुरु गर्नुभयो?
यो भन्नुपर्दा मेरो म्याराथनको दौड चाहिँ म पहिला सानोमा स्टुडेन्ट लाइफमा कुद्थेँ। त्यसको बादमा चाहिँ मैले आफ्टर 25 इयर्सको बादमा फेरि मैले यो जुन यहाँ मिरिकमा मिरिक रोड रनर्स
को आयोजनामा
आयोजनामा मैले त्यसमा पनि भाग लिएको थिएँ। त्यसमा म फिफ्थ पोजिसनमा आएको थिएँ। त्यसको बादमा चाहिँ मैले अब मेरो पनि अब पहिला अब जस्तो मेरो पहिला गरेको थिएँ, मेरो स्टामिना र साथै मेरो एनर्जी चाहिँ त्यत्तिकै अब अझै म गर्नु सक्ने रहेछु भनेर मलाई पुरा होप भयो। त्यसको बादमा चाहिँ मैले धेरै अब ठाउँहरूमा पार्टिसिपेट गरेँ।
अब तपाईँ चाहिँ अब यसरी काममा पनि आउनुहुन्छ होइन, एउटा तपाईँ बगानमा हिँड्नुहुन्छ।
हजुर
तपाईँले अब यसरी प्र्याक्टिसहरू जब लास्ट इयरमा जब यो 10K run भएको थियो होइन, मिरिक रनर्सको आयोजना भएको थियो, त्यति बेला फिफ्थ प्लस पोजिसनमा आउनु भएको थियो।
हजुर।
त्यहाँदेखि तपाईँलाई चाहिँ एउटा प्रेरणा भयो, म सक्ने रहेछु भन्ने भयो। त कसरी चाहिँ मेन्टेन गर्नु प्र्याक्टिसहरू गर्दा कति अब कसरी अलिक त्यो बताइदिनुहोस् न कस्तो प्रकार
यो भन्नुपर्दा चाहिँ म प्र्याक्टिसमा चाहिँ म जब म बिहान 3:30 बजी म बिहान उठ्ने गर्छु। अनि अब बिहान म प्र्याक्टिसमा जाँदा अब म वासरुम गएँ, त्यहाँदेखि त्यसको बादमा अब तयारी गर्छु, म अब पानीहरू पिउँछु। त्यसको बादमा चाहिँ म 4:30मा चाहिँ म घरबाट निस्किन्छु।
ए प्र्याक्टिस गर्नु कता कता कुद्नुहुन्छ तपाईँ?
हजुर, म आलेदेखि आले डल्लै बाहिर कुदेर फेरि भित्र कुदेर अन्त त्यहाँदेखि चाहिँ म घरमा आउँछु कि त मेरो अलिक मेरो समय छ भने चाहिँ फेरि उकालो म 9 माइलतर्फ पनि जान्छु।
ए त्यसरी
हजुर
अच्छा, यो त एकदमै तपाईँको त यो त अद्भुत छ नि त, किनभने चिया श्रमिक त हुँदै हो, तपाईँ 7:30मा त सायद निक्लिनुहुन्छ होला होइन। त्यो सँगसँगै तपाईँको छोरीहरू 5 जना छ, घरमा श्रीमान छ, कसरी यो घर गृहस्थी छोरीहरूसित यसरी मिलाएर समय निकालेर फेरि टाढो टाढो जानुहुन्छ होइन, यो कसरी परिवर्तन मिलिरहेछ त?
हजुर हजुर हजुर। म चाहिँ अब बिहान म कुदेर आउँछु। त्यसको बादमा म घरको काम, म अब कमानमा लाने खाना, घरमा लाने, घरमा खाने, साथै मेरो नानीलाई टिफिन पनि अब तयार गरेर चाहिँ म मेरो कामतिर लाग्छु।
भनेपछि तपाईँ पहिला बिहान उठेपछि प्र्याक्टिस गर्नु कुद्नु जानुहुन्छ, कुदेर आएपछि अब खानापिना तपाईँको आमा भएको भए चाहिँ हजुर
हजुर, कुदेर आएपछि मेरो छोरीहरू घरमा छैन, खालि सानो कान्छी मात्रै छ। अरू सबै मेरो दुईजना छोरी बेङ्गलोरमा नर्सिङ जेएनएम गर्नुहुँदैछ, ठुलो उता कुवेतमा होटल म्यानेजमेन्टपट्टि नै छ, अनि अर्को गोवामा ब्युटिसियनपट्टि मैले त्यता लगाएको छु। अब हामीलाई अब चिया श्रमिकलाई त अब बहुतै दुःख छ, तर पनि हामी एकदमै परिश्रम गर्छौँ। दुईजना बुढाबुढी एकदमै दुईजना खटेर गर्छौँ हो। अब म त अब सायद अब त्यस्तो त अब कसले पनि सङ्घर्ष गर्दैन होला, तर मैले पुरा अब त्यसलाई चाहिँ अब पुरा मिहिनेत गर्छौँ दुईजना बुढाबुढीले। अब साथ सपोर्ट त अब अरू ठाउँबाट त कहीँ छैन, तर पनि अब कति अब साथीभाइहरूले अब कता कता टाढो टाढो गर्दा जाँदाखेरि अब गर्छ है। त्यसमा चाहिँ अब मलाई पुरा अब उनीहरूलाई पनि म मेरो हृदयदेखि नै अब थ्याङ्कफुल छु, अब धन्यवाद दिन चाहन्छु मेरो परिवारको पक्षबाट, साथै मेरो अब मेरो हृदयदेखि नै उहाँलाई चाहिँ अब धन्यवाद दिन्छु।
भनेपछि तपाईँलाई यसरी बाहिरतिर कहीँ जाँदाखेरि घरको बाहेक अन्यको सपोर्ट छ?
हजुर, अन्यले पनि गर्नुहुन्छ मलाई, जस्तै हाम्रो यहाँनिर रत्नगिरीको मिलन आगु, उहाँले पनि मलाई अब जाँदाखेरि बाटोहरू खर्च दिनुहुन्छ। अनि जुन हाम्रो त्यो गोल्डन म्यान हुनुहुन्छ नि, उहाँले पनि गर्नुभयो। अनि मेरै गाउँको आन्टी शशि आन्टी, उहाँले पनि अब सपोर्ट गर्नुहुन्छ। साथीभाइले पनि अब सबैले नै अब मलाई अब कमानको अब साथी अब उनीहरूको यथाशक्ति गर्नुभयो, त्यसलाई अब म एकदमै खुसी छु।
कमानको साथी तपाईँहरूसँगै काम गर्नेले पनि गर्नुहुन्छ, राम्रो हो है, यो त एकदमै राम्रो कुरा रहेछ।
हजुर, गर्नुहुन्छ।
अच्छा, तपाईँलाई नि यसरी रनिङ अब तपाईँ त कुद्नुहुन्छ, यसरी प्र्याक्टिस गर्नुहुन्छ, गर्दा यसो गर्दा गर्दा त्यहाँसम्म पुऱ्याउने चाहिँ कोबाट चाहिँ प्रभावित हुनुभयो र त्यहाँ जुन ठाउँमा अब ठुल्ठुलो टुर्नामेन्टहरू हुन्छ होइन, प्रतियोगिताहरू हुन्छ, त्यहाँ लानुमा चाहिँ कसको हात छ?
हजुर, ठुल्ठुलो इभेन्टतिर चाहिँ हाम्रो उहाँ सर हुनुहुन्छ सिक्किमको अमर म्याराथन म्यान अमर सर, उहाँले अब मलाई यत्रो अब टाढो अरुणाचल प्रदेश अबमा अब मलाई यत्रो ठुलो अपर्च्युनिटी दिनुभएकोमा अब मलाई उसलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै मेरो परिवारको हृदयबाट पनि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यत्रो ठुलो मौका दिनुभयो।
उहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथैमा हाम्रो मिरिक रोड रनर्सको सचिव हाम्रो निर्मल सर हुनुहुन्छ। उहाँहरूले मलाई अब जग्गा जग्गा लानुभयो, टाढो टाढो। उहाँहरूले अब मलाई यति ठुलो अब गार्जेन भएर अब गाइडनेस गरेर लानुभयो। उसलाई पनि म मेरो एकदमै हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु।